श्रीधर, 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 कति पटक बोलाएँ मैले तिमीलाई, नसुनेको कि सुनेर पनि नसुनेको जस्तो गरेको तिमीले?
तिमीहरूलाई कसरी लडाउनु पर्छ त्यो त मलाई मात्रै थाहा छ।
यो गाग्री कसको हो?
यो गाग्री त मेरै हो।
अनि तिमीले गर्न खोजेको के हो? अस्ति मलाई खोलामा धकालेर मार्न खोज्यौ, अहिले घाँस काट्न गएको छोरीलाई तिम्रो गाग्रीले हानेर मार्न खोज्ने?
के भन्नुभयो रे? सम्पत्ति छ भन्दैमा, गाउँको जिम्मल हो भन्दैमा अर्कालाई जे मन लाग्यो त्यही आरोप लाउन पाइन्छ?
आरोप होइन श्रीधर, म सत्य भन्दैछु। यो गाग्री तिम्रो हो भनिसकेपछि यही गाग्रीले मेरो छोरीको टाउकोमा लागेछ। यो आरोप होइन, सत्य भन्दैछु म।
अनि तिमीले यहाँ होइन भन्छौ? यही गाग्रीले टाउकोमा लाएर बेहोस भएर जुनकिरी मैया ओछ्यानबाट उठेर हिँड्न नसक्ने हुनुभएको छ।
ओए मुरली, तँ जान्ने भएर किन निसाफ दिन खोज्छस्? हँ? यहाँ निसाफै दिनेहरूको त निसाफ नमान्ने भइसकेँ म। कुरा गर्छ।
मुरली, बन्दुक ल्याऊ।
जिम्मल साहब, तपाईँको ह्याउ छ भने बाला मात्रै होइन, हामी बाउ छोरीलाई नै गोली हान्नुहोस्। हाम्रा बाले दिन रात झरी वर्षा नभनिकन तपाईँले गरेको सेवाको बदला यही हो जिम्मल साहब। रह्यो कुरा यो हाम्रो गाग्रीको, यो हाम्रो गाग्री चुइने भएर हप्ता 10 दिन अगाडि नै जुठेकोमा रसन भर्न लगेको थियो, बुझ्नुभयो तपाईँले? र यो गाग्रीले जुन किरा कसरी लाग्यो हामीलाई के पनि थाहा छैन।
मुरली, कुरा के हो? गाग्री त जुटेकोमा थियो रे। हिँड जाउँ।
स्याबास मुरली, स्याबास। हिजो बाउबाजेले गाई भए गोरस भाइ भए भरस भनेर भन्थे, होइन रहेछ। बाघको मुख हेर्नलाई बिरालोको मुख हेरे पुग्दो रहेछ। हिजो एउटै आमाको लाम्टा चुछेर हुर्किएको यो दाईलाई पराईले आफ्नै आँगनमा आएर बन्दुक ताक्दा त्यही पराईलाई आड भरोसा दिएर रमिता हेरिराखेको छैन। बधाई छ कान्छा, बधाई छ तँलाई।
ए मुरलीधर, आऊ।
खै जिम्मल, आज जिम्मलको मैले गर्दन छिनाइदिन्छु।
ए
छट न छट। कहाँ गयो? खै गइसकेछन् कि क्या हो?
यो बेउडे फेरि किन बेउडिन्छ? खोइ खोइले भनेको
कस्तो बेहुने नि हो? मैले रागो ढाल्ने मान्छे जिम्मललाई ढाल्न सक्दिनँ। हाम्रो घर आएर हामीलाई ठुलो कुरा गर्ने। नचल त, नचल।
यो तातो रिस गर्नु हुँदैन के?
तातो रिस होइन, सेलाइसक्यो रिस। तर मेरो रिस उठेपछि नि फेरि कसरी उठ्यो?
हेत्तेरिका ले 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 भनेको हुँदैन के?
म त नकाटी छोडिनँ आज
हुँदैन, त्यस्तो तातो रिस गर्नुहुन्छ?
भन्यौ र हो, नत्र मैले गिर्दिन्थेँ। च्याप्पै भन्छ नि, च्याप्पै पारिदिन्थेँ मैले।
अबदेखि यिनीहरू कहाँ आउजाउ नै गर्ने होइन, यिनीहरूसँग हाम्रो सम्बन्धै छोड्यो।
गर्ने होइन। यिनले बन्दुक देखाएर हुन्छ, बन्दुकभन्दा ठुलो त बन्चरै हो नि।
नगर के नगर। अब कान्छा भाउ हेर्न, कान्छा भाउ पछि पछि लाएर हिँडिरहेछ।
हानिदिन्छु मैले। कान्छा बा देखेर पनि मलाई टिनिनिनिनिन भएको क्या आज त।
यसको त के कुरा गर्नु र?
यिनीहरू कहाँ गएर म साँच्चै नै हानिदिउँ कि क्या हो?
हुँदैन क्या, हुँदैन, त्यसो नगर।
जिमाल साहब, होइन यो गाग्री जुठेको घरमा भए पनि जुनकिरी मैया साहब भनेपछि हो के भने जुठेल त गरे। मेरो विचारमा जिम्माल साहब, यो खेल सबै मेरै दाइ श्रीधरको हो। मलाई त जुठीसँग गोद्न जानुपर्छ जस्तो लाग्दैन जिम्माल साहब।
तिमीले भनेको कुरा ठिकै हो, मैले राम्रोसँग बुझेको छु। यो सब करतुत तिम्रै दाइको हो। तर पनि एकचोटि जुठे कहाँ गएर पक्का गरौँ न है, जाउँ ल।
काहीँ नभएको बेमान फटा, मान्छेको ज्यानै जाने गरेर पनि गाग्रोले टाउकोमा हान्नुहुन्छ त?
त्यही त भने आमा, खोइ अहिलेसम्म त शिरधर काका त्यस्तो लाग्थेन, बाहिर हेर्दा त सोझै देखिनुहुन्छ।
बाहिर हेर्दा सोझो देखेर के गर्नु, भित्र खराब रहेछन्। ए बुहारी, त औषधि खुवाइदिए त नानीलाई।
नानी खानुपर्छ के नानी, औषधि हो नि त।
ए नानी, औषधि पो हो त, बिस्तारै बिस्तारै खान।
केटाकेटीले जस्तो। ल
केमा साहब, आरनमा त छैन त।
रहेछ त्यो। ल
होइन, यहाँ पनि ताला झुडा छ त, कहाँ गएछ त्यो जिम्मल साहब?
एकचोटि त्यसलाई त भेट्नै पर्छ मुरलीधर।
होइन, तिमीहरू यो पाइखाना जाँदाखेरि पनि यो चोरले यस्तो लुक्दै यताउता पल्याक पुलुक हेर्दै कतिन्जेलसम्म यसरी जान्छौ? हँ, सत्य कुरो के हो त? किन डराएको भन्दैन गएर। म पनि छु, म पनि जान्छु तँसँग।
जानु के जुठे बाबु, दाइले कुरो मिलाइदिइहाल्छन् नि।
म छु त।
म छु त रे, तिमी हुनलाई तिम्रो कुरा खानु पर्यो नि। अनि जिम्मलले उल्टै झन् तिमी झन् बिचमा पर्छौ। म नजाउँ।
चौरे, ए चौरे, चौरे,
हजुर जिम्मल साहब, डाक्टर साहब बस्नु न।
बस्ने होइन, के गर्दैछौ तिमीहरू?
के गर्नु हजुर, दाजु बहिनी यसो दुःख सुखको कुरा गरेर बसेको। बरु हजुरहरू के कति कामले पाल्नुभएको नि?
खासै त्यस्तो केही काम त होइन चौरे, जुठेलाई एकचोटि भेटौँ न भनेर गएको त्यसो घरमा ताला लगाइरहेको रहेछ।
हजुर
अनि तिमीहरू कहाँ आछ कि भनेर आएको। आछ तिमीहरू कहाँ?
हाम्रो यहाँ त कहाँबाट आउनु जिमल साहब, आमा छोरा कतै काम गर्नु गएका छन् कि मेलातिर?
ए त्यही त होला नि।
ल ल चाउरे, जुठेलाई कतै देख्यौ भने जिम्मल साहबले बोलाउनु भएको छ भनेर उतै घरतिर पठाइदियो जिम्मल साहबको।
हुन्छ, हस्।
हेर, नभन्दै गाग्री नै बोकेर हिँडिरहेको छन् नि।
क्या हो मुरली, यिनीहरूलाई गाग्रीको कुरा कसरी थाहा भयो?
त्यही त।
ओइ जुठे, जिम्मलहरू गए, आइज तल। आओ, म यहीँ बस्छु। गाग्री नै बोकेर हिँडिया रहेछन् नि, तँलाई खोज्दै।
घाग्री नै बोकेर हिँडिरहेको छन्।
अनि
त्यसो भए त तँलाई बाँकी राख्दैनन् जिम्माले, मार्ने भयो अब। के चाहिँ गर्ने होला लौ म।
चाउरे, ए चाउरे बाउ, यता आइज त, एउटा कुरा त तँलाई मैले भन्नै बिर्सेछु। आइज न बाहिर।
हजुर जिमल साहब, केही बिर्सिनु भयो?
मसँग झुट बोल्ने त? जुठे र जुठेको आमालाई भित्र राखेर मलाई थाहा छैन रे। जा भित्र गएर बोल तँलाई। छिटो जा। काहीँ नभएको टाका मसँग झुट बोल्दो रहेछ।
छिटो आइज।
जा तल झर, झर तल। यो गाग्री श्रीधरको हो।
हो।
यो गाग्री हप्ता 10 दिनदेखि तेरै आरनमा थियो।
हजुर थियो जिमल साहब।
यत्रो वर्षदेखि मेरो छोरीको पछि लाग्ने, अब नपाउने भए भन्ने पक्का भएपछि गाग्रीले हानेर ज्यानै लिन खोज्ने?
मैले हाने होइन जिमल साहब,
चुप लाग। चाहिने कुरा गर्नुपर्छ नि। तेरो घरमा भएको गाग्रीले अरू कसले हान्छ तैँले नहानेर? हेर न मुरलीधर, यसले मसँग बट्टाइ गर्छ भने अब आफ्नो गाग्रीले हान्यो भने त आफैलाई आरोप आउला भन्ने डरले श्रीधरको गाग्री लिएर आएर मेरो छोरीलाई हान्ने त कहीँ नभएको डाँको तँलाई त।
यो गाग्री पनि तोपेले हाने हो।
तोपेले त्यो मेरो खल्टीको मान्छे हो, त्यसले मेरो परिवारलाई कहिले पनि घात गर्दैन, बुझिस्? जथाभावी बोल्छ। अब यो घटनाको बारेमा जस्ताको तस्तै म मेरो छोरीलाई बताउँछु, त्यसपछि तँलाई के गर्नुपर्ने हो मेरो छोरीले गर्छ, बुझिस्?
तिम्रो लागि, ए होइन, तिमी पनि के भन्नु तँलाई, तेरो लागि मैले यो घर, समाज, मेरो परिवार को कोसँग लडिनँ? अनि तैँले चाहिँ मेरो ज्यान लिन लुकी लुकी मलाई गाग्रीले हान्ने होइन? अझै मान्छे चिन्छ भनेर अर्काको घरको गाग्री ल्याइ ल्याइ हान्ने होइन तैँले?
त्यस्तो होइन जुने, मेरो कुरा त सुन।
चुप! तैँले आफ्नो बोल्ने अधिकार सब गुमाइसकिस्। मेरो बाबुआमाले मलाई हजारौँ पटक सम्झाउँदा पनि मैले बुझिनँ, तर आज यो घटनाले तँ मेरो लायकको छैनस् भनेर मैले आफैले बुझिसकेँ। ओइ सुन, सुन कान खोलेर, आज अहिलेदेखि तैँले म त के मेरो छाया पनि देख्न पाउँदिनस्, बुझिस्? तेरो र मेरो सम्बन्ध आजैबाट सिद्धियो।
ओए के पिलपिल गर्दैछस्? हिँड हाम्रो घर हिँड। अब छोरीको अगाडि तेरो ज्यान लिन खोज्ने यही हो भनेर उभ्याउँछु, त्यसपछि त छोरीको अगाडि कसरी गिर्छस् अनि थाहा पाउँछस् तैँले, बुझिस्?
एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। ठुल्ठुलै भएछन् गोडा दसैँ जति। के गर्नु, गाउँका ठेउकाहरूले देख्यो भने चोरेर खाइदिन्छन्।
पिर नगर्नुहोस् न जुनकिरी नानी, ठिक भइहाल्छ नि।
नै खाउनु म तितो हुन्छ।
औषधि हो नि त, लाउन खाऊ।
एकछिनमा खान्छु।
खानुहोस् न जुनकिरी नानी, खानुहोस्।
ठिकै छ नि त, अलि खान्छ अरे। तर औषधि चाहिँ खानुपर्छ कि।
जुठो, मलाई सधैँ यस्तै माया गरिराख है।
नानी, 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 जुठे बाबुको सपना देख्नुभयो? बिस्तार।
सपनामा पनि म बिरामी भएको थिएँ, अनि मेरो जुठोले मलाई कति माया गरेर औषधि खुवाइरहेको रहेछ। साँच्ची मलाई यस्तो भएको उसलाई थाहा छ कि छैन होला है भाउजू?
खै नानी, म पनि घरबाट बाहिर जानु पाएको छैन, कसरी थाहा पाउनु?
बिचरा जुठो मलाई कति माया गर्छ र मलाई लाग्छ मेरो यो सपना पनि साँचो हुन्छ। जुठे मलाई भेट्न यहीँ आउँछ होला है भाउजू?
जुनकिरी।
मैले तिमीलाई सपनामा देखेर भर्खरै तिम्रै कुरा गरिरहेको थिएँ भाउजूसँग। हेर न, मलाई त कसले गाग्रीले हानेर झन्डै मारेको। म केही कदम तलमाथि भएको थियो भने त हाम्रो त भेट पनि नहुने रहेछ। त्यो मलाई गाग्रीले हान्ने मान्छे पत्ता लाउन बुवाहरू गाउँतिर जानुभएको छ। बरु तिमी पनि सहयोग गरिदेऊ न पत्ता लाउन। मलाई त कस्तो रिस उठिरहेछ। मैले भेटेँ भने मै चिताएर मारिदिन्छु त्यसलाई। काहीँ नभएको पापी।
ठिक भनिस्, पापी मात्र होइन छोरी, त्यो घोर पापी हो। साँच्चै त्यो पापीलाई तेरो अगाडि ल्याइदियो भने के गर्छस् तैँले?
चितारिदिन्छु।
फेरि कतै त माफी त दिने होइन?
कहिले माफ गर्दिनँ बुवा म त्यसलाई।
त्यो पापीलाई हामीले खोजेर ल्याइसक्यौँ। यही हो यो पापी, हेर यहाँ तेरो अगाडि छ। छोरी, तँलाई गाग्रीले हानेर मार्न खोज्ने यही पापी हो, यही हो।
मैले तिम्रो लागि भनेर मेरो घर परिवार समाज सबै सबैसँग लडेँ, अनि तिमीले चाहिँ मलाई आज लुकी लुकी गाग्रीले हानेर मार्न खोज्ने? हिजो त खुब मलाई माया गर्छु भन्थ्यौ त, मेरो लागि ज्यान दिन्छु भन्थ्यौ, अनि आज मेरै ज्यान लिन खोज्ने? छी! हुन त तँ जस्तो दुई पैसाको भिखारीलाई माया गर्नु नै मेरो कमजोरी भयो। ओइ सुन, आज अहिलेबाट तेरो र मेरो सम्बन्ध सकियो, बुझिस्?
ओए, कुरा सुनि छैन मेरो छोरीको? निस्कि यहाँबाट, निस्किदिया। ओए सुन, मैले तँलाई मेरो छोरीको पछि नलाग भनेर धेरैचोटि भने, तर तैँले मानिनस्। आज मेरै छोरीको मुखबाट सुनिस् नि, तँ को होस् के होस् भनेर थाहा पाइस् नि। आइन्दा यो तगारो नागेर मेरो आँगनमा आइस् भने तेरो खुट्टा काटिदिन्छु, बुझिस्? निस्कि त्यहाँबाट। हिँड्छु। सुन, यो गाग्री त्यो सिरदरे कहाँ पुर्याइदियो, भोलि भेटौँला।
हजुर हजुर, ज्यू, हस् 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 हजुर,
खै यो बन्दुक ल्याऊ।
ओइ ओइ जुठे, यसलाई के भएको? यो किन यो सन्केको फेरि? यो
त्यो गाग्री आराना बनाउन दिएको नरसाइकन किन लिएर आएको? खुब साकुल्ले भनेर हिँडेको छ छैन जिम्बलको? सुन मुरली, यसै गरी त्यो जिम्बल साहबको पछि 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 लाएर हिँड्ने, मेरो कुरा नसुन्ने हो भनेदेखि आजैदेखि तेरो र मेरो भान्सा अलग अलग हुन्छ। कुरा बुझिस् छैन?
ठिक छ। अब तपाईँलाई त्यस्तो लाग्छ भने मेरो भागमा के के भाँडाकुँडा पर्छन् अब भाग लगाइदिनुहोस्, म उही घरको एउटा कुनामा पकाउँछु, खान्छु, एक्लै बस्छु।
होइन, बाहरूले अलि छिटो तातो रिस गर्नुभयो कि क्या हो? अलि ठन्डा दिमागले कि केले सोच्ने भन्छन्, त्यसरी सोध्नु पर्यो के बा। अनि कान्छा बाले पनि बाले भनेको मानिदिनु न त एकचोटि। अब पहिला पनि तपाईँले नि बालाई सङ्गत नगर त्यो जिम्मल छ भन्नुहुन्थ्यो, अहिले फेरि आफै गर्नुभयो। छोडिदिनु क्या जिम्मलको सङ्गत।
मैले किन छोड्ने सङ्गत? ठाकठुक परे त तेरा बाउसँग पो हो त, उनीहरूले छोडिसके त सङ्गत, मैले किन छोड्नु? सुन्यो भने दाइ मेरो कुरा तिमीले? मलाई अब यो विषयमा केही पनि भन्ने होइन।
कहीँ नगएको ढाका अझ आँखा पो तर हिँड्छ।
होइन के बा, हाम्रा कान्छा बाची फेरि के को लोभमा परेर जिमलको पुचर बनेछन् फेरि?
खोइ के को लोभमा परो, छोड्दै यी सब कुरा।
जिम्मल कहाँ दुध दिए कि एक डाँडी के थाहा।
के गर्छ यो?
आज मैले देखाइदिन्छु।
के भयो त? के भएको त?
आज मारिदिन्छु।
के भएको?
मारिदिन्छु म आज त्यसलाई।
लौ न यो।
कहाँ गएको छ खुकुरी लिएर यो?
म गिडिदिन्छु त्यसलाई, गिडिदिन्छु। ओइ टोपे, बाहिर निस्कि, बाहिर निस्कि।
यो खुकुरी लिएर
म तिमीहरूलाई नै गिडिदिन्छु है।
के गर्ला तैँले?
बाहिर निस्कि, बाहिर निस्कि।
के हो?
के गर्ला?
आइज यहाँ।
के हो? किन सम्झ्या?
अझ किन सङ्ख्या हुन्छस् तैँले? तेरो कारणले गर्दाखेरि मेरो र जुनकिरीको सम्बन्ध चटुनी भयो। जा गएर त्यो गाग्री मैले हाने भन्छ, जा गएर भन्दैछ, सत्य कुरा भन्छ, सत्य कुरा भन्।
म किन भन्ने, किन भन्ने म? तैँले पानी छर्दिस्, मैले गाडी फालिदिएँ, यसमा मेरो के गल्ती? तँ गएर भन्न, मेरो पानी फालिदिएँ।
ए
म किन भित्र जाने अहिले आमा? तपाईँको छोरा सम्झाउनु न, तपाईँको छोरा सम्झाउनु, म भित्र किन जाने?
ए जुठे, नरिसाउनु न। ए चौरे बाबु, त्यो खुकुरी खोस्नु न।
म किन जाने भित्र? तपाईँको छोरा सम्झाउनु न।
ए चौरे बाबु, त्यो खुकुरी खोस्नु न। ए बाबु, यति साह्रो नरिसाउनु भने। ए बाबु, ए बाबु, भित्र जानु न तपाईँ।
म किन भित्र जाने? तपाईँको छोरा सम्झाउनु न, मेरो घर हो, म किन जाने भित्र?
जानु न बाबु, लौन खानु न। हात्तेरी खानुहोस् न,
हेर है, म किन जाने भित्र? ल ल,
खाइसब मामा।
छोरा, बिस्तारै गर्ने नि, बिस्तारै।
बिस्तारै बिस्तारै गर्दैछ आमा, बिस्तारै। अब रगत आएको आएकै गर्ने भयो, नअडिने भयो, अब बाँधिदिनु पर्यो आमा। अलिकति उठ्नु त, त्यो राखेर
आया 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 आया, पाक्नु पाक्नु पाक्नु
बिस्तारै उठ्नु त, बिस्तारै उठ्नु त आमा, बिस्तारै।
नानी, पाक्नु न, मलाई कस्तो दुखिरहेको छ लाउनु,
यो बान्यो भने रगत अलिक अडिन्छ भनेर नि आमा, बिस्तारै, केही हुन्न आमा,
मर्छु कि क्या हो लाउनु नानी, साह्रै दुख्यो। आया आया, लाउनु नानी, पोल्यो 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 पोल्यो।
आमा, आमा ठिक
बिस्तारै लाउनु, बिस्तारै
ठिक हुन्छ, ठिक। बिस्तारै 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 बिस्तारै।
बिस्तारै गौरी नानी, मलाई असाध्यै पोल्यो, कस्तो साह्रै पोल्यो गौरी नानी मलाई।
अलि अलि बिस्तारै। त्यति भत्ती सम्झाउँदा सम्झाउँदै रोक्दा रोक्दै छेक्दा छेक्दै गएर झम्म खुकुरीले आमालाई हानी छैन, झन्डै आमालाई मारिनस्। बुद्धिखाहरू रिस्का आफू रिसाएर मात्रै हुन्छ।
ओ जुठे बाबु, रिसले आफूलाई कहिले पनि फाइदा गर्दैन, रिसले त हानि मात्रै गर्छ। रिसलाई त पैँतालाले किन्चेर हिँड्नुपर्छ। आमाको हालत हेर्नु त के भएको छ, केही फाइदा भयो आमालाई?
भएको छ अरे बाबु, यो गोरुलाई नकराउनुहोस्, यसले त मलाई कहिले सुख शान्तिले बाँच्न दिएन। आया, धन्न मलाई लागेर त्यो तोपेलाई लागेको भए यो अहिले यो हुन्थ्यो र बाबु, झ्यालखाना हुन्थ्यो, झ्यालखाना गौरी नानी।
आमा धेरै नबोल्नु, गाह्रो हुन्छ कि, गाह्रो हुन्छ कि आमा। दाइ, हामीले लागेको औषधिले बा आमालाई ठिक नहुने पो हो कि? पारी गाउँमा वैद्य छन् अरे भनेको सुनेको थिएँ, कि आमालाई त्यता लाने हो? हामीले लगाएको औषधिले बा झन् आमाको घाउ पाक्छ कि?
तैँले ठिक भनिस्, ओखती मुलो गरेन भने त भोलि फेरि घाउ पाक्यो भने त बाँचुन्जेलसम्म दुःख दिन्छ त।
भएको छ अरे बाबु, छोडिदिनुहोस्, बाँच्या जस्तो मात्रै त हो नि, कहिले मान्छे भएर बाँच्न पाएको थियो र। बरु यही घाउ पाकेर चाँडै मर्नु पायो भने आनन्द हुन्थ्यो मलाई।
त्यस्तो नभन न के, म छैन, म मरेर भए पनि बचाउँछु तिमीलाई। के गर्ने हो, बोकेर पनि लैजाऊ आमालाई, ढिलो नगर।
बोकेर त बोकेरै लैजानुपर्छ।
भुइँमा बोक्न सकिँदैन नि।
भुइँमा बोक्दा त त्यहाँ घाउमा छोइहाल्छ नि, झन् रगत बग्न सक्ला। यसो गरौँ, डोकाको बोक्ने बनाऊँ, त्यसपछि डोकामा हालेर लैजाउँ।
के गर्ने त? यो बेला डोको सबै फाटेको छ, घरमा डोको त छैन। के
हाम्रो घरमा छ होइन,
हाम्रो घरमा छ,
जा घर लिएर आइज।
कहाँ छ? आफैले आफै हुन्थ्यो। तपाईँहरू
त्यहाँ पिँढीतिर होला,
म यहाँ मिलाउँछु क्या, यता त्यता मिलाउँछु, तँ लिएर आइज जा।
छिटो आउनु है बाबु।
खुट्टा सुट्टा बनाउनु पर्यो, के गर्नु पर्यो।
यस्तो झरिया घाँस काट्न जानु पर्ने के? म त बरु घाँस नकाटी घर जाऊँ क्या हो।
अलि धेर बहाना नगर है, बिरालोले खाने बेला त खुब अगाडि अगाडि सर्छस् त।
ओइ
जुठे कहाँ जानु लागेको त?
चाउरे दाइ कहाँ जानु लाग्यो?
किन
डोको चाहियो।
चाउरे दाइ कहाँ डोको लिन रे? किन नि?
आमा बिरामी छिन् के, त्यही भएर उहाँ वैद्य कहाँ लानलाई डोको चाहिएको, बोक्ने बनाएर लाने। म गएँ उतार्छ।
बिचरा काली आमा त बिरामी पो परेछिन् त है।
त्यही त नि बिचरी।
छोरी खा, जडीबुटी हालेर बनाएको पुवा हो क्या, यसले घाउ चाँडै भरिन्छ।
बुहारी, काका बुवाहरूलाई चिया हालिदिनु।
सकेन।
हप्ता 10 दिनमा त निको होला है मुरली।
भइहाल्छ नि हजुर, त्यस्तो कहलिएको वैद्यले बनाएको जडीबुटी।
खा, बिस्तार खा, सबै खाइदिए है।
मान्छे ज्ञानी भइसकेको छैन।
खाऊ मुरलीधर।
हस् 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 जिमाल सर, हजुर लिस्यो।
मलाई पनि हालेको भए हुन्थ्यो नि त चिया।
होइन, एकछिनमा खान्छु आमा।
होइन, म पुवा खान्छु, बाबुले चिया खान्छ।
खानु खानु नानी, म एकछिनमा खान्छु के।
खानु त खा।
यिनीहरू त पुस्ताउनी वैद्य खलक हो नि।
ज्यू
यिनीहरूको प्रसिद्धिको बारेमा मेरो जिजुबुवाले त कुरा गरिबक्सिन्थ्यो, म सानो छँदा सुनेको, मलाई अहिलेसम्म याद छ। ल
ज्यू ज्यू ज्यू, त्यही भएर त चिन्ता नगरी बक्सियो जिमाल साहब भनेको नि। अब त्यस्तो वैद्यले दिएको औषधि खाएपछि छिटो निको भइहाल्छ नि हजुर।
ल सुनिस् छोरी, खा खा, आनन्दले खा।
ए खुट्टी रहन्छ यसले ढल्ला र भने आमालाई। चढ्दै चढ्दै तपाईँको घरको डोका त खुट्टै रहन्छ। अब के गर्ने त आमालाई बोक्ने डोकोलाई?
हाम्रो डोको काटेर बनाइदिएको हो के जुठे? त पनि मान्छे त उस्तो होस् के, अनि रिस उठ्यो भनेर अनि आमालाई खुकुरीले हान्छ नि त। अनि
सिधै आमालाई हाने हो र? त्यो तपाईँले कम त हेप्यो त मलाई, त्यही भएर हानिदिएको, झुकेर लाग्यो कि।
छिटो ल्याउन कि डोको उहाँ ढिला भइसक्यो, वैद्यमा पुग्न पनि कति टाढो छ, फेरि पानी पर्न लागिसक्यो, आमालाई पनि कति गाह्रो भइसक्यो होला।
म नै त्यो भित्र जा त, त्यहाँ काली आमालाई
आइज त पनि।
मिला है।
ल ल म मिलाउँछु।
म नै आमालाई
फेरि यो कहाँ हिँड्छ यो जुठे त?
के भयो?
मसँग पैसा छैन कि?
पैसा छैन?
अलिअलि त खर्च चाहिन्छ होला नि त।
खल्ती रित्तै बनाएर नि बस्छन्। कस्तो 150 पनि खल्तीमा नराखिकन बसेको।
छैन त, अब के गर्नु, काम चलाइदिउँ नि त।
मसँग छ अलिअलि, हिँड। त्यसैले
ए छिटो ल्याउन।
यो लोगो निकाल्नु बिस्तारै बिस्तारै
तिमी बोक है।
ल म बोकिहाल्छु।
के हुन्न आमा, ठिक भयो भयो दाइ भयो। बिस्तारै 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 ल छिटो लगिहाल्नु है।
हामी गयौँ है।
ल ल ल
घर हेर्दै है।
पानी प्लास्टिक लिएर आइज।
प्लास्टिक
बिस्तारै जाऊ है।